काठमाडौँको भृकुटी मण्डपमा मङ्सिर 19 देखि जारी एक्सपोमा भवन निर्माण, पूर्वाधार विकास, आन्तरिक सजावट, रुफिङ लगायतका सामग्री राखिएका छन्। विकास र पूर्वाधार निर्माणको काम टिकाउ र भरपर्दो बनाउन प्रयोग हुने वस्तुको गुणस्तरीयतामा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। एक्सपोमा कुल 60वटा स्टल रहेका छन्। एक्सपो अवलोकनकर्ताहरूले निकै उत्सुकताका साथ निर्माण सामग्रीका बारेमा जानकारी लिएका छन्। गुणस्तरीय निर्माण सामग्रीसँग चासो राख्ने व्यक्तिहरू एक्सपोमा पुग्ने गरेका छन्।
हामीले सुरु गऱ्यौँ, जस्तो हामी पेपरमा देख्छौँ, फोटो सिमेन्टको बोरा देख्छौँ, कस्तो छ यसको क्वालिटी के छ भन्ने थाहा हुँदैन। जस्तो यहाँ हामीले सिमेन्ट के छ, डन्डी के छ, अब जस्तो कलरहरू कस्तो कस्तो किसिमको हुन्छ, सिमेन्टको क्वालिटी के छ भन्ने चिजहरूको चाहिँ हामीले यहाँ सबैजना एकै ठाउँमा बसेर एउटै छानामुनि चाहिँ त्यो चिजहरू देख्न पाइन्छ भन्ने चिज।
उद्देश्य चाहिँ के हो यहाँहरूको, को लक्षित वर्गलाई बढी केन्द्रबिन्दुमा राख्नु खोज्नु भएको छ?
हामीले यसको उद्देश्य भनेको चाहिँ हाम्रो कन्ट्र्याक्टर, इन्जिनियरहरू, डेभलपर, आर्किटेक्चर हामीले चाहिँ लक्षित चाहिँ उहाँलाई गरेका छौँ। अब सर्वसाधारण घर बनाउने मान्छेहरूलाई पनि हामीले लक्षित गरेका छौँ।
पछिल्लो समय प्रविधि र सामग्रीको विकाससँगै निर्माणको काम सरल, सहज र सस्तो बनाएको छ। काठको विकल्पको रूपमा आएको युपीभीसीमा पनि मानिसको आकर्षण बढेको छ। एक्सपोले निर्माण क्षेत्रमा बजारमा आएको नयाँ प्रविधि, सामान र सजावटका सामग्रीबारे ग्राहकलाई जानकारी गराउन सहज बनाउनेछ।
एकदम सबै खालको मान्छेहरूभन्दा अलिकति कन्स्ट्रक्सन फिल्डसँग रिलेटेड, कन्स्ट्रक्सन भइरहेको अथवा कन्स्ट्रक्सन गर्ने सोच भएको चाहिँ जस्तो घर बनाउनुपर्छ, बिल्डिङ बनाउनु छ, के गर्नु छ, यस्तो प्रोजेक्टहरू लन्च गर्ने तयारीमा अथवा चाहिँ बनाइरहेको त्यस्तो खालको क्लाइन्टहरू विशेष गरी आउने हुनाले र जस्तो अन्य एक्सपोमा जस्तो जुन खालको मान्छेहरू पनि हुर्र आउने त्यस्तो चाहिँ हुँदैन। यस्तो टाइपको एक्सपोहरूमा हामी अरू एक्सपोहरूमा पनि भाग लिएर हुन्छौँ। यो भनेको चाहिँ तपाईँ आज आउनुहुन्छ तर भोलि तपाईँले घर बनाउनुहुन्छ, तपाईँले 3 महिनापछि घर सुरु गर्नुहुन्छ अथवा 6 महिनापछि सुरु गर्नुहुन्छ अथवा तपाईँको पुरानो घर रेनोभेट गर्नु परिरहेको हुन्छ, त्यो सबैको लागि चाहिँ यो चाहिँ एकदम उपयोगी हुन्छ।
एक्सपोको आकर्षण बनेकी नेपालकै एकमात्र हेभी इक्विपमेन्ट महिला चालक मुना घिमिरे श्रेष्ठले एक्सपो अवलोकन गर्न पुगेका महिलाहरूलाई चुनौतीको सामना गर्दै निर्माणको काममा संलग्न हुन हौस्याउने गरेकी छिन्।
जोखिम नभएको त हरेक फिल्ड, हरेक क्षेत्र कुनै पनि छैन। त्यसैले यो हेभी मसिनमा जोखिम र त्यसमा त मान्छेले देख्दाखेरि चाहिँ ओहो बाफ्रे कसरी उचालेको होला भने त्यो एउटा दिमागले, त्यसपछि त्यो एउटा प्रेसरले गर्ने कुरा हो। आफ्नो त एनर्जी हल्का त अरू वर्करमा सामान्य वर्कभन्दा त अलिकति हार्डवर्क त हुन्छ नै, तर हरेक फिल्डमा जस्तै यसमा पनि अलिकति कठिनाई समस्याहरू त छन्। तर यसको मतलब यो होइन कि समस्या छ भन्दैमा हामीले चाहिँ सायद मैले पनि त्यो सोचेको भए आज यो अवस्थामा म आउने थिइनँ होला।
जस्तो अहिले त्यही हेर्नुहोस् न, हेभी इक्विपमेन्टमा एकमात्र महिला भन्दाखेरि गर्व लाग्छ, अब अरूले पनि आइदिनु जस्तो लाग्छ यहाँलाई?
मलाई आइदिनुहोस् जस्तो लाग्छ। मैले अरूलाई सहयोग पनि गरेको छु। म नेपालको फर्स्ट लेडी भए पनि मैले चाहिँ एकजना फर्स्ट, सबभन्दा फर्स्टमा बसन्ती गुरुङ भन्ने बहिनीलाई सिकाएर मैले चाहिँ त्यो मेसिनै उसलाई छोडेर आएँ। पछि पनि मैले अरूलाई पनि सहयोग गरिराखेको छु।
एक्सपोमा विकास निर्माणका काममा दक्ष जनशक्तिको अभाव हटाउन तालिमको अवधारणा पनि अगाडि सारिएको छ।
मेकानिकहरूको जुन चाहिँ हेभी इक्विपमेन्टको जनशक्ति अत्यन्त असाध्यै अभाव भयो र अलिअलि केही सिप जानेका मान्छेहरू सबै विदेश गए र हाम्रो मेसिनमा खलासी बसेर अलि जान्ने मान्छेहरू पनि अलिअलि मेसिन हल्लाउन जान्ने बित्तिकै पासपोर्ट बनाएर बाहिर जाने तर्खरमै हुन्छन्।
मेसिन छन् हाम्रो चाहिँ उसमा 7000 मेसिनमध्ये अहिले लगभग के अरे 4000 भन्दा माथिसँग लाइसेन्स पनि छैन र हाम्रै हेल्परले चलाइरहेको अवस्था छ। यो खलासीहरूले चलाउँदाखेरि मेसिनको चाहिँ समस्या धेरै नै के भन्छन् बिग्रिरहेको कारणले अहिले हामीले यो ट्रेनिङ सेन्टर स्थापना गऱ्यौँ। यसमा सिटिबिटीले हामीलाई चाहिँ करिकुलम बनाउने काममा धेरै सहयोग गर्यो र यसले चाहिँ कानुनी मान्यता नेपालमा पहिलोपटक सिटिबिटीले चाहिँ हामीलाई दिएको छ।
एक्सपोमा विकास निर्माणका लागि अत्यावश्यक मानिने ठूला इक्विपमेन्ट, स्काभेटर, डोजर, ब्याकलोडर जस्ता साधन पनि राखिएको छ। एक्सपो यही मङ्सिर 13 गतेसम्म सञ्चालन हुनेछ।